दाङको देउखुरी स्थित लाइन्स क्लव अफ लमहीले बुधबार राप्ती गाउँपालिका 8 मिलन डाँडा कोहलुवामा रहेको निलसागर सेवा आश्रममा आवश्यक सामग्री सहयोग गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत क्लबले आश्रममा आवश्यक पर्ने 15,000 रुपियाँ बराबरको आवश्यक पर्ने सामग्री सहयोग गरेको, जसअनुसार पी फर्म म्याट 2 रोल, खाने तेल 20 पोका, सरफ 1 बोरा, हात धुने साबुन 25 पिस, लुगा धुने साबुन 25 पिस र फिनाइल 20 बोतल सहयोग गरेको छ। क्लबका अध्यक्ष हल्लो प्रसाद चौधरीको अध्यक्षता एवं आश्रमका कार्यवाहक अध्यक्ष गरिबु चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा क्लबका अध्यक्ष चौधरीले आश्रमका कार्यवाहक अध्यक्ष चौधरीलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका आश्रमका कार्यवाहक अध्यक्ष चौधरीले 5 वर्षको दौरानमा धेरै कुराहरू पार गर्दै आइपुग्दा थुप्रै सहयोगी तथा दयालु मनहरूलाई भेट्ने गरेको र उहाँहरूकै उत्साह तथा प्रेरणाले आश्रमलाई अगाडि बढ्ने हौसला पाएको बताउनुभयो। उहाँले लायन्स क्लब जस्ता सङ्घ संस्था तथा सहयोगी मन भएका व्यक्तिहरू नै साँच्चै भगवान भएको बताउँदै अध्यक्ष चौधरीले सहयोगी मन भएका व्यक्तिहरूबाटै आश्रम चलिरहेको बताउनुभयो। आश्रम खोल्नु ठूलो कुरा होइन, त्यसको सञ्चालन र व्यवस्थापन नै मुख्य समस्या रहेको बताउँदै सहयोगी मन भएका व्यक्तिहरूबाट सहयोग नभएमा आश्रम चल्न नसक्ने हुँदा अध्यक्ष चौधरीले सबैलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो। अध्यक्ष चौधरीले मान्छेलाई मान्छेकै रूपमा व्यवहार गर्न र आफ्ना परिवारभित्रका सदस्यहरूलाई परिवारले हेर्न सक्ने हो भने आश्रमको आवश्यक नपर्ने बताउनुभयो। शिक्षित परिवार र शिक्षित समाज भएको भए आज देशभर यस्ता आश्रम खोल्न पर्ने स्थिति आउँदैनथ्यो, उहाँले भन्नुभयो।
लायन्स क्लबबाट यहाँहरू जुन किसिमका अति आवश्यक चिज लिएर आउनु भएको छ, यहाँहरूको लागि यहाँहरू नै भगवान हुनुहुन्छ भन्ने चाहन्छु। किनकि हामीले आश्रम खोलेर ठुलो काम गरेका छौँ, के के नै गर्यौँ भन्ने हामीलाई गर्व छैन, तर यहाँहरूले साथ सपोर्ट गर्नु भएन भने यो आश्रम हामीले चलाउन सक्दैनौँ। हामीले खोल्यौँ, स्थापना गर्यौँ।
त्यस्तै सामग्री हस्तान्तरण गर्दै क्लबका अध्यक्ष चौधरीले क्लब र आश्रमबीचको सम्बन्ध बढाउन क्लबबाट आश्रममा थोरै भए पनि आवश्यक सामग्री सहयोग गरेको बताउनुभयो। उहाँले एक पटक मात्र सहयोग गरेर नपुग्ने हुँदा तत्कालका लागि आश्रमसँगको समन्वयमा जाडो मौसममा चिसोबाट बच्न म्याटसहितका आवश्यक सामग्री सहयोग गरेको बताउनुभयो।
केही नभए पनि यहाँ आवश्यक पर्ने चिज अस्ति हामी आएको थियौँ र यहाँका अध्यक्षज्यूसँग भेट हुँदाखेरि यहाँहरूले चाहिँ नि आवश्यकता यो म्याटको आवश्यकता छ, किनभनेदेखि त्यहाँ उयसले गर्दाखेरि अर्को एकदम फोहोर भइसकेको हुनाले यो आवश्यकता भन्नुभएको थियो। त्यसपछि फोहोर धेरै हुने भएको हुनाले फिनाइलको आवश्यकता छ भन्नुभएको हुनाले हामीले फिनाइल पनि दियौँ। त्यसपछि सर्फ र साबुन र अलिकति भए पनि तेलको जोहो गरिदिएका छौँ।
कार्यक्रममा क्लबका एरिया जोन पीज सहना श्रेष्ठ, प्रथम उपाध्यक्ष लोकमान रिजाल, सचिव उमाकान्त चौधरी, जनसम्पर्क अधिकारी Balgovind Chaudhary, club marketing communication chair Krishna Shrestha, सचेतक हरिबहादुर कुँवर र नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य तथा देउखुरी टुडे डटकमका कार्यकारी सम्पादक ओम प्रकाश गुप्ताको विशेष उपस्थित रहेको थियो। कार्यक्रमको सञ्चालन क्लबका सचिव उमाकान्त चौधरीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।